जनतालाई चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरेर गोकर्णेश्वर नगरपालिकालाई चाहिँ यो मुलुककै उत्कृष्ट नगरपालिका बनाउँछु भन्ने दृढ सङ्कल्प राख्ने हो भने 5 वर्षभित्र सम्भव छ त त्यो म गर्न चाहन्छु। आउँदै गरेको आसन्न वैशाख 30 गतेको स्थानीय निर्वाचनको गोकर्णेश्वर नगरपालिका उपमेयरमा आफ्नो उम्मेदवारी दिएको छु। कि यो उम्मेदवारी दिनुको मुख्य उद्देश्य भनेको सुशासन, भ्रष्टाचार शून्य सहनशीलता, भयरहित गोकर्णेश्वर नगरपालिका निर्माण गर्न चाहन्छु र गोकर्णेश्वरको आर्थिक रूपमा, धार्मिक रूपमा, पर्यटकीय रूपमा गोकर्णेश्वर नगरपालिकालाई विकास गरी यो मुलुककै उत्कृष्ट गोकर्णेश्वर नगरपालिकाको रूपमा उभ्याउनका लागि पनि मेरो यो उम्मेदवारी हो। गोकर्णेश्वर नगरपालिकालाई एजुकेसन हबको रूपमा निर्माण गर्ने मेरो उद्देश्य छ, किनकि गोकर्णेश्वर नगरपालिकाबाट धेरै विद्यार्थीहरू डाउनटाउन जान्छन् र जो गोकर्णेश्वर नगरपालिकामा 15 देखि 20 हजारमा पढ्न पाउने एजुकेसनलाई डाउनटाउनमा गएर 1 देखि 1.5 लाखसम्म तिरेर पढ्ने गर्छन्। तर विद्यार्थी त्यही हुन्छ, लेक्चर त्यही हुन्छ, कलेज त्यही हुन्छ, तर डाउनटाउनमा गएको कारणले मात्रै उहाँहरूले त्यति चाहिँ मूल्य तिरेर पढ्नु परिरहेको अवस्था छ। र यदि गोकर्णेश्वर नगरपालिकालाई एउटा एजुकेसन हबको रूपमा चाहिँ विकास गर्न सकियो भने त्यसबाट पनि गोकर्णेश्वर नगरपालिकाको चाहिँ आर्थिक समृद्धिको लागि र जति पनि अभिभावकहरूलाई पर्ने भार पनि कम गर्न सकिन्छ। त्यस्तै गरी कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूलाई निःशुल्क शिक्षा चाहिँ नगरपालिकाबाट चाहिँ दिइने व्यवस्था मिलाइनेछ र हरेक नगरपालिकाको हरेक वडा वडामा स्वास्थ्य सेवाहरू राखिनेछ र नगर स्तरीय हस्पिटल निर्माण गरी गोकर्णेश्वर नगरपालिकाका आम ती आर्थिक कमजोर भएका जनताहरूलाई निःशुल्क स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराइनेछ। गोकर्णेश्वर नगरपालिकाको उपल्लो भेगमा रहेका जो कृषिमा आधारित कृषकहरूलाई उन्नत तरिकाले कृषि गर्ने विभिन्न किसिमका विधि पद्धतिहरू ट्रेनिङ दिएर चाहिँ कृषकहरूको आय आर्जन बढाइनेछ र कृषकद्वारा उत्पादन गरेका जति पनि कृषिका सामग्रीहरू हुन्छ त्यो नगरपालिकाले बजारको व्यवस्थापन गर्नेछ।
जस्तै तपाईँ अहिले घर दैलो कार्यक्रममा हिँड्नु भएको छ, रातो टिका लगाएर यहाँ आइपुग्नु भएको छ, कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
अनि घर दैलो कार्यक्रममा अत्यन्तै राम्रो रेस्पोन्स पाइरहेको छ कि अहिले उपमेयरको उम्मेदवारी यो गोकर्णेश्वर नगरपालिकामा 6 जना रहँदा रहँदै एकजना 5 वर्ष कार्यकाल समाप्त गरेर आउनुभएको पनि फेरि पनि अर्को कार्यकालको लागि उम्मेदवारी दिनुभएको छ कि गोकर्णेश्वर नगरपालिकामा यसभन्दा अगाडिका जति पनि उम्मेदवारीहरू थिए, मेयर उपमेयरहरू आफ्नो प्रतिबद्धता पत्र चाहिँ जनताको बिच लाँदै गर्दाखेरि उहाँहरूले आफ्नो कार्यकाल पुरा गरिसकेपछि श्वेतपत्र कसैले पनि जारी गरेका छैनन्, किनकि उहाँहरूले राजनीतिक पृष्ठभूमिमा राजनीति गर्दै गर्दाखेरि आफ्नो जिम्मेवारी सम्हाल्दै गर्दा आफूले लिएका प्रतिबद्धताहरू के कति पुरा गरेन् भन्ने श्वेतपत्र जारी गर्नुपर्ने हुन्छ। कसैले पनि जारी गरिएको देखिएको छैन, किनकि उहाँहरूले खास कामै गर्नुभएको छैन। त्यस कारणले गर्दा जो प्रतिबद्धता चाहिँ 5 वर्षभित्र गर्ने भन्ने प्रतिबद्धता पत्र जाहेर गरेको छु, त्यो चाहिँ तपाईँको 5 वर्षभित्र श्वेतपत्र पनि जारी गर्नेछु, किनकि मैले यो काम गरेँ, यो काम गरिनँ। त्यस कारणले गर्दा यी मात्र नभएर गोकर्णेश्वर नगरपालिकाको आम जनसमुदायलाई कि दुई छाक खाना खानको लागि अरबको 45 डिग्रीको घाममा जान नपर्ने वातावरण सिर्जना गर्न सक्छु भन्ने उद्देश्यका साथ म चाहिँ मेरो उम्मेदवारी दिएको छु।
अब तपाईँले चाहिँ यहाँको गोकर्णेश्वर नगरपालिकाभित्र रहेका मुख्य समस्या के देख्नु भएको छ र त्यसलाई कसरी सल्भ गर्न सक्छु जस्तो लाग्छ?
सुशासन, भ्रष्टाचार शून्य सहनशीलता र भयरहित गोकर्णेश्वर निर्माण गर्न सकियो भने एउटा एक हदसम्म साँच्चीकै एउटा कुनै पनि नारीले 10 बजेको राति पनि सहज ढङ्गले गोकर्णेश्वरका हर कुना काप्चामा चाहिँ हिँड्न सक्ने वातावरण बनाउन सकियो भने पनि यसले ठुलो काम गर्न सक्छ। त्यस्तै गरी कुनै पनि नगरपालिका बन्दै गर्दाखेरि काठमाडौँको उत्तरी क्षेत्रमा रहेको यो गोकर्णेश्वर नगरपालिका धेरै ठुलो सम्भावना बोकेको नगरपालिका हो। तथापि यहाँ बत्ती मुनिको अँधेरो भने चाहिँ नगरपालिकामा हुनुपर्ने गुण, नगरपालिकामा हुनुपर्ने ढल, पानी, बत्ती जस्ता चिजहरू पनि नगरपालिका पर्याप्त मात्रामा नपुगिरहेको अवस्था छ। यहाँका मानिसहरू, यहाँका विभिन्न वडामा रहेका मानिसहरू पानीको हाहाकारमा बाँच्नु परिरहेको अवस्था छ। त्यस कारणले गर्दा जब कुनै पनि मान्छे जन्म लिएपछि गाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ भनेर संविधानमा लेखिएको छ, तर त्यो यो स्थानीय निकायमा चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा आइसक्दा पनि त्यो नभएको पाएको छु मैले। त्यस कारणले गर्दा सबैभन्दा पहिले कुरा त संविधानमा लेखिएको कुराहरू अक्षरशः पालना गरिनेछ र मानिसको जीवनमा अति आवश्यक पर्ने ती ढल, पानी, बत्ती हैन, यस कुराको चाहिँ सबैभन्दा पहिले चाहिँ म त्यसलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर चाहिँ त्यसको व्यवस्थापन गर्नेछु, जहाँबाट चाहिँ साँच्चीकै जनताले केही राहत मिल्नेछ भन्ने मलाई लागेको छ।
ओके,
जस्तो यो सुशासनको कुराहरू आउँदाखेरिमा केही नयाँ यहाँको कन्सेप्टमा कुनै प्रविधिहरू अथवा त्यस्तो केही छ?
हामी गोकर्णेश्वर नगरपालिकालाई पेपरलेस नगरपालिकाको रूपमा निर्माण गर्ने योजना छ कि हामी गोकर्णेश्वर नगरपालिकाले 5 या 10 हजार भन्दा माथि कुनै पनि बिलिङहरू हुन्छ चेक सिस्टममा गर्ने। र अर्को कुरा के भन्दाखेरि गोकर्णेश्वर नगरपालिकामा अहिलेसम्म भएका धेरै व्यथितिहरू छन्। गोकर्णेश्वर नगरपालिकामा 2.5 अर्बभन्दा बढी बजेट छ वर्षको। यदि साँच्चीकै त्यो नेतृत्वले जो गोकर्णेश्वर नगरपालिकाको स्थानीय सरकारमा पुग्छ त्यो नेतृत्वले साँच्चीकै इच्छा शक्ति राख्ने हो र साँच्चीकै दृढ सङ्कल्प गर्ने हो गोकर्णेश्वर नगरपालिकालाई साँच्चीकै विकास गर्छु भन्ने र गोकर्णेश्वरको जनतालाई चाहिँ गाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरेर गोकर्णेश्वर नगरपालिकालाई चाहिँ यो मुलुककै उत्कृष्ट नगरपालिका बनाउँछु भन्ने दृढ सङ्कल्प राख्ने हो भने त्यो 5 वर्षभित्र सम्भव छ त त्यो म गर्न चाहन्छु।
जस्तो यो बागमती नदी काठमाडौँभन्दा त यहाँसम्म त हामीले सरसफाइलाई अलिकति महत्त्व दियौँ भने पछाडिकालाई सजिलो हुन्छ होला। यस विषयमा पनि बागमतीको सरसफाइ।
बागमतीको सरसफाइ मात्र नभएर बागमती नदी एउटा धार्मिक आस्थासँग जोडिएको नदी पनि हो। यसको उद्गम स्थल बागद्वार यसै नगरपालिका पर्दछ र हामीले गोकर्णेश्वरको नगरपालिकालाई आर्थिक रूपमा समृद्ध बनाउनको लागि र साँच्चीकै नेपालमा आएको या नेपालमा रहेका कुनै पनि व्यक्ति काठमाडौँ आउँदाखेरि गोकर्णेश्वर नगरपालिकामा एकपटक जान पर्छ है भन्ने बनाउनका लागि पनि गोकर्णेश्वरमा रहेका जुन बागमतीको नदीको किनारलाई चाहिँ ग्रिन बेल्ट एरिया बनाएर हरियाली बनाएर अनि त्यो गोकर्णेश्वरको नदीको बहावलाई मिलाएर त्यहाँ हामीले बोटिङ सिस्टम समेत गर्ने। त्यसो गरिएको खण्डमा चाहिँ फेरि त्यो हामी पोखराको लेक साइड शरणकोट भन्दा पनि यो उत्कृष्ट पर्यटकीय स्थलको रूपमा चाहिँ निर्माण गर्ने हामीले उद्देश्य राखेका छौँ। र त्यति मात्र नभएर गोकर्णेश्वरलाई चाहिँ धार्मिक पर्यटक जस्तै पशुपतिदेखि बौद्ध अनि गोकर्ण उत्तरगया हुँदै बागद्वारसम्मको धार्मिक पर्यटकीय मार्ग पनि बनाउने र उपल्लो क्षेत्रमा रहेका जो 1 नम्बर वडाका कुने यता 3 नम्बर वडामा रहेका तारेभिर यी आदि मूलखर्का जस्ता ठाउँहरूलाई चाहिँ एउटा होमस्टे जस्तो चाहिँ होमस्टेको रूपमा पनि विकास गरेर त्यहाँको जनताको आर्थिक अवस्था चाहिँ वृद्धि गर्ने हामीसँग एजेन्डा रहेको छ।
अब यो गोकर्णेश्वर नगरपालिकाभित्र रहने र तपाईँलाई भोट दिने जनताहरूले के कारणले चाहिँ उहाँहरू साँच्चै तपाईँले यो गर्नुहुन्छ, तपाईँले जुन अहिले बोलिरहनु भएको छ त्यो गर्नुहुन्छ भनेर भोट हाल्नुहुन्छ?
पहिलो कुरो त म शेर्पा हुँ कि शेर्पा नेपालमा मात्र होइन संसारभरि झुट बोल्दैन, ऊ आफूले गरेको काम गर्छ, बोलेको काम पुरा गर्छ भन्ने कुरो एउटा ब्रान्ड नै बनिसकेको अवस्था छ। र मैले गरेका गोकर्णेश्वर नगरपालिकाका धेरै कामहरू, सामाजिक कामहरू, त्यो कोरोनाको टाइममा होस्, त्यो भूकम्पको टाइममा होस् या त्यो अन्य विभिन्न डिजास्टर जहाँ जहाँ जे जे बाढी आएको टाइममा होस्, कुनै पनि विभिन्न खालका समस्याहरूमा मैले गरेका कामहरू विभिन्न लायन्स क्लबमा बसेर होस् र विभिन्न शैक्षिक क्षेत्रमा बसेर होस् र विभिन्न सेक्टरमा गएर मैले काम गरेका कामहरू, मैले गरेका धेरै सामाजिक सेवाहरू गोकर्णेश्वर नगरपालिका जनताले बुझेका छन्, सुनेका छन् र प्रत्यक्ष रूपमा चाहिँ उनीहरूले चाहिँ भोगेका छन्। त्यस कारणले पनि गोकर्णेश्वर नगरपालिकाका त्यो शिक्षित युवाहरू अनि बुझेका ती जनताले मलाई अत्याधिक बहुमतले विजय गराउने कुरा म निश्चित छु। किनकि मैले गोकर्णेश्वर नगरपालिका मात्रै नभएर संसारको 50 भन्दा बढी देशहरू घुमेको छु, त्यहाँको विकास देखेको छु। म नेपाल शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दा मलाई चाइना सरकारले 2-3 पटक चाइना लगेर पनि त्यहाँका विकासका चिजहरू देखाएका छन्, विकास देखेको छु। संसारको विभिन्न विकसित मुलुकहरू, संसारको युरोप, अमेरिका, क्यानाडा, स्विजरल्यान्ड धेरै देश घुमेको छु र त्यहाँका विभिन्न विकासका चिजहरू हेरेर आएको छु। त्यस कारणले पनि मलाई लाग्छ कि म गोकर्णेश्वर नगरपालिकालाई उत्कृष्ट नगरपालिका बनाउने भिजन मसँग छ र जनताले पक्कै पनि एकचोटि अवसर दिनेछ र त्यो अवसर दिएको खण्डमा गोकर्णेश्वर नगरपालिकालाई साँच्चीकै एउटा देख्न लायक, हेर्न लायक र कमसेकम गोकर्णेश्वर नगरपालिकाको जनताले चाहिँ आफूले आफ्नै जीवनमा बुझ्न लायक र आफ्नै अनुभव गर्न लायकको चाहिँ काम गर्नेछु भन्ने म चाहिँ गोकर्णेश्वर नगरपालिकाको जनतालाई राख्न चाहन्छु।
जस्तो प्रायः जस्तो जनप्रतिनिधि आइसकेपछि त्यो मान्छेहरूमा पनि के छ भने त्यही लागिसक्यो कि अब कमाउनलाई जान्छ, त्यहाँ गइसकेपछि कमाउने हो भन्ने अथवा त्यो जाने मान्छे पनि त्यस्तो छ। तर तपाईँ चाहिँ कमाउनलाई होइन कि यो सेवा गर्नलाई जाने हो भन्ने कुरालाई चाहिँ कसरी चाहिँ प्रस्ट्याउन चाहनुहुन्छ?
दुईटा कुरो गोकर्णेश्वर नगरपालिकाको जनताले साँच्चीकै बुझेको छ जस्तो लाग्छ मलाई। मलाई कमाउनको लागि, कमाउ धन्दाका लागि गोकर्णेश्वर नगरपालिकाको उपमेयरको नेतृत्व लिनु जरुरी छैन। म आफैमा आफ्नो खुट्टामा उभिएको छु। म विभिन्न शैक्षिक संस्था, विभिन्न सङ्घ संस्था, विभिन्न व्यवसायमा आबद्ध छु। मलाई कमाउनुको लागि आवश्यक छैन। मैले पहिले पनि भनिसकेको छु कि म गोकर्णेश्वर नगरपालिकाको उपमेयरको जिम्मेवारीमा जाँदै गर्दाखेरि सरकारलेबाट पाउने कुनै पनि त्यो सुविधाहरू लिने छैन र त्यो सुविधाहरू जनताको बिच विकासको काममा लगाउनेछु भनेर मैले पहिले पनि प्रतिबद्धता व्यक्त गरिसकेको छु, विभिन्न न्युजहरू भनिसकेको छु। किनकि म आफ्नो खुट्टामा आफै उभिन सक्छु, व्यावसायिक मान्छे पनि हुँ। मसँग मेरो लागि यथेष्ट मात्रामा मलाई पुग्ने सबै कुरा छ। म योभन्दा अगाडि पनि धेरै सामाजिक र राजकीय सत्तामा, स्थानीय सरकारमा नहुँदा पनि मैले धेरै सामाजिक सेवाहरू गरिरहेको यहाँका जनताले बुझेका छन्। मेरो लिभिङ स्ट्यान्डर्ड अनि मैले गर्ने कामहरू धेरै कुराहरू चाहिँ यहाँका जनताले बुझिसकेका छन्। त्यसैले पनि यहाँको जनताले बुझ्नु जरुरी छ र यहाँको जनताले बुझ्नु के पनि जरुरी छ भने मसँग उम्मेदवारी दिँदै गर्ने 5-6 जना अन्य पनि उम्मेदवारी हुनुहुन्छ, उहाँहरूले सबै उम्मेदवारीलाई चाहिँ अध्ययन गर्नुहुनेछ र अध्ययन गरेर साँच्चीकै मभन्दा अझ सबल, मभन्दा गोकर्णेश्वर नगरपालिकालाई चाहिँ सही ट्र्याकमा हिँडाउने नेतृत्व पाउनुहुन्छ भने गोकर्णेश्वरका जनताले उहाँलाई मत पनि दिन सक्नुहुन्छ, मलाई नै दिनुपर्छ भन्ने छैन। तर म के मात्र भन्न चाहन्छु भने गोकर्णेश्वरको नगरपालिकाको जनताले कुनै पनि आफ्नो अमूल्य मत दिनुभन्दा अगाडि एकचोटि अध्ययन गर्नु जरुरी छ र कसको हातमा दियो भने, स्थानीय सरकारको दियो भने साँच्चीकै गोकर्णेश्वरले मुहार फेर्न सक्छ भन्ने विषय गम्भीर ढङ्गले अध्ययन गर्नेछ र हतारमा कुनै पनि निर्णय गरेर फुर्सदमा पछुताउने काम नेपाली जनताले, गोकर्णेश्वर नगरपालिकाको जनताले अब पक्कै पनि गर्ने छैनन् भन्ने म विश्वस्त छु।
अन्त्यमा नगरवासी मतदाताहरूलाई के भन्छ?
एउटा सन्देश।
अन्तिममा गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण नगरवासी मतदाताहरूलाई म हार्दिकताका साथ आफ्नो अमूल्य मत दिँदै गर्दा गोकर्णेश्वर नगरपालिकाको साँच्चीकै मुहार फेर्ने त्यस्ता व्यक्ति जोसँग भिजन छ त्यस्ता व्यक्तिलाई मत दिनुहोस् र सबै कुरा अध्ययन गरेर मात्रै मत दिनका लागि म गोकर्णेश्वर नगरपालिकाका आम जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँको समग्र आचरण, उहाँको व्यवहार, उहाँको बोलीचालीहरू सबै हेर्दाखेरि चाहिँ मैले अहिलेसम्म यो नगरपालिकामा उहाँलाई म बेस्ट पर्सनको रूपमा म मान्दछु। किन भन्दाखेरि आज उहाँ एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाको चाहिँ उपमेयर उठ्नुभन्दा अगाडि उहाँले जनप्रतिनिधिको रूपमा नचुनिँदाखेरि पनि जस्तै यो माग्नुबारी टोल सुधार समिति स्थापना गरेर यहाँको सम्पूर्ण घर घरका फोहोरहरूलाई व्यवस्थापन उहाँले गर्नुभएको हो। यहाँ धेरै चोरी डकैतीहरू हुन्थ्यो, यो भित्र धेरै अब गुन्डागर्दीहरू हुन्थ्यो। यहाँ चाहिँ तपाईँको मेचीदेखि महाकालीसम्म चाहिँ काम बिगारेर आएको सबै यो कुनामा आएर लुकेर बस्थे। त्यतिखेर यहाँ अमन चैन थिएन, यहाँ शान्ति सुरक्षा केही पनि थिएन। त्यो शान्ति सुरक्षा गर्नुपर्छ र यहाँको नगरवासीहरूलाई जोगाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ उहाँकै आफ्नै अध्यक्षतामा चाहिँ यहाँले के भन्छ प्रहरी बिट पनि स्थापना गर्नुभयो। त्यो पनि उहाँकै अग्रसरतामा भएको कुराहरू हुन्। त्यति मात्र नभएर उहाँले यो भेगमा बस्ने विभिन्न व्यक्तिहरूलाई चाहिँ चाहे दुःख परोस् चाहे सुख, जस्तो सुकै अवस्थामा पनि उहाँहरूले एकदमै खुलेर र उहाँले गर्न सक्ने सम्पूर्ण सहयोगहरू उहाँले चाहिँ गर्नुभएको छ। न दिन भन्नुहुन्छ न रात भन्नुहुन्छ, यहाँ बस्ने नगरवासीको लागि उहाँ अहोरात्रि खटिने एउटा वान म्यान आर्मी भन्छौँ नि हामी। वान म्यान आर्मी भनेको चाहिँ को हो भनेर यदि मलाई कसैलाई प्रश्न गर्छ भने आजको दिनमा गोकर्णेश्वर नगरपालिकाको वान म्यान आर्मी भनेको एउटा मात्र व्यक्ति हुन्, उहाँ भनेको पेमा छिरी शेर्पा हो। किनकि उहाँले हरेक सुख दुःखमा, चाहे तपाईँको चाहिँ के अरे भूकम्पको बेलामा होस्, चाहे चाहिँ तपाईँको चाहिँ बाढी पहिरोको बेलामा होस्, चाहे तपाईँ आगलागीको बेलामा होस्, चाहे तपाईँ जुनसुकै परिवेशमा पनि उहाँ विभिन्न सेक्टरबाट आबद्ध भएर तपाईँको लायन्स क्लबमा, तपाईँको चाहिँ कलेजहरूमा, तपाईँको व्यवसायमा कस्तो कस्तो परिवेशमा उहाँको आवश्यकता पर्छ त्यो त्यो ठाउँमा गएर उहाँ आफू उभिएर आफूले अग्रसरता लिएर जस्तोसुकै जोखिम मोलेर भए पनि यो नगरलाई, यो नगरवासीहरूलाई चाहिँ उहाँले शान्ति दिनको निम्ति, खुसी दिनको निम्ति अहोरात्रि खटेको कारणले पनि मेरो चाहिँ प्रत्यक्ष भोट उहाँलाई चाहिँ एकदमै खुलेआम रूपमा चाहिँ जानेछ।
गोकर्णेश्वर नगरपालिकामा 6 जना प्रत्याशी उम्मेदवार हुनुहुन्छ उपमेयरको लागि, जसमा म आफैले पेमा छिरी शेर्पाले किन छाने भन्दाखेरि 6 जना जुन प्रतिस्पर्धी उम्मेदवारहरू हुनुहुन्छ उपमेयरको लागि गोकर्णेश्वर नगरमा, मैले बुझेको गोकर्णेश्वर नगर नेपालको राजधानी काठमाडौँ र काठमाडौँको उत्तरमा भएको गोकर्णेश्वर नगरपालिका, नेपालीमा एउटा आख्यान छ बत्तीको छेउमा अँध्यारो भने जस्तै यो गोकर्णेश्वर नगरपालिका एकदमै अँध्यारो भएको महसुस तपाईँ हामीलाई थाहा छ।
हस् हस्।
मलाई भन्दा अझ तपाईँहरू पत्रकार बन्धुहरूलाई पक्कै थाहा छ, अरू साथीहरूलाई पनि थाहा छ। त्यसो भएको तर 6 जना प्रतिस्पर्धीमा प्रत्याशी मध्येमा पेमा छिरी शेर्पा नै किन त?
बेलुका खाना तपाईँको हुँदैन त?
अरू साथीहरू मैले हेरेँ, बुझेँ होइन, मैले सकेको ज्ञान बुद्धिले अनि यहाँको चाहिँ विद्वान वर्गले बुझेँ। अब भोट कसलाई दिने होइन?
हजुर हजुर
हामी 16 वर्ष पुगेर वंशज नागरिकता पाएको र हामी मद्दत हाल्ने अधिकार पाएको व्यक्तिले हाम्रो खेर न, हामीले हालेको भोट खेर नजाओस्, 6 जना कसलाई हाल्ने भनेर विद्वानहरूसँग बुझ्दाखेरि पेमा छिरी is the best भन्ने कुरा बुझेँ।
हजुर हजुर। त्यहाँबाट आउँछु तर बनाएको कार्यक्रम एकछिन काम छ भने
र मैले पेमा छिरी शेर्पाले उहाँले बोलाएको होइन मलाई, म आएँ पेमा छिरी शेर्पा कहाँ।
बिहान 7:30 अनि अरे 8 बजेदेखि उता चाहिँ भवानीको भन्छ 11 बजे
अनि म पत्रकार पनि होइन, म एउटा सचेत नागरिक भएको नाताले त्यति अधिकार म पक्कै राख्नुपर्छ र राख्छु भनेर म आएर पेमा छिरी दाइलाई पनि बुझेपछि तपाईँको भिजन चाहिँ के छ त, तपाईँले के गर्नुहुन्छ? अरू पनि उपमेयर धेरै आए, मैले अब 46 सालबाट भोट हाल्दै आइरहेको छु कुनै कुनै पार्टीलाई, कुनै न कुनै पार्टीलाई, अब तपाईँले भोट किन हाल्ने दाइ भन्दाखेरि र मैले 50 भन्दा बढी राष्ट्रहरू मैले घुमेको छु, अध्ययन पनि गरेको छु, योभन्दा अगाडिको मेरो पृष्ठभूमि पनि हेरिदिनुहोस्।
फेरि छिमेकीमा फेरि 7:30 बजे अलिक 6:45 भएको
यदि मैले गोकर्णेश्वरमा उपमेयर पाएँ भनेदेखि म यस्तै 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 यस्तो गर्छु भनेर दुई चारवटा कुराहरू मलाई भन्नुभयो। अनि त्यसले चित्त बुझेर मैले चाहिँ पेमा छिरी शेर्पालाई नै भोट हाल्नुपर्छ र सम्पूर्ण गोकर्णेश्वरवासी नागरिकहरू जो जहाँ हुनुहुन्छ, जुन पार्टीमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यदि तपाईँले पेमा छिरी शेर्पालाई मत हाल्नुभयो भने पक्कै तपाईँ भाग्यमानी हुनुहुन्छ।
मैले 5वटा तल हेर्छु भने आउँदाखेरि त्यहाँभन्दा 5 वटा तल र 5वटा तल। होला त्यही त बाँकी सबै आधा होइन, भोलि
नत्र भने अहिलेसम्म हामी जसरी दबिएर बसेका छौँ, विकास बत्तीको छेउमा अँध्यारो भएर काठमाडौँ छेउमा बसेका छौँ, त्यसै तरिका फेरि अँध्यारो भएर बस्नुपर्छ भनेर म आफू पनि लागि परेको छु, मैले मत पनि हाल्छु र सम्पूर्ण गोकर्णेश्वरवासी नागरिकको म अनुरोध गर्दछु पेमा छिरीलाई जिताउँ।
भोलि दुईवटा 7:30 बजे छिमेकी पार्टी जान्छ 4 बजे, त्यहाँबाट 8 बजे शान्तनगरबाट